कहिलेकाहीँ फुर्सद मिल्दा एउटा कुरा आफैले आफैलाई सोध्ने गर्नुहोस् कि म जीवन बाँचिरहेको छु कि काटिरहेको छु भनेर। किनकि जीवन जिउनका लागि हुन्छ, उमेर बिताउनका लागि हुँदैन। अनि अर्को कुरा, जीवनमा सोचे जस्तो सबै कुरा पाइँदैन। कतिपय कुराहरू त मुस्कुराएर छोड्नुपर्ने पनि हुनसक्छ, वा भनौँ छोड्न सक्नु पनि पर्छ। त्यसैले हरेक दिन आफैले आफैलाई खोज्ने गर्नुहोस् कि म कहाँ छु र के गर्दैछु भनेर। अरू कुरा त गुगलमा सर्च गरेर पनि भेटिहालिन्छ नि, होइन त? दृष्टि र दृष्टिकोण दुई फरक कुरा हुन्। दृष्टि सबैको एउटै हुन्छ, तर दृष्टिकोण भने फरक फरक हुन सक्छ। र यो दृष्टिकोण नै हो मान्छेलाई मान्छेसँग अलग गराउने। त्यसैले जुन दिनदेखि तपाईँले आफ्नो सोचमा परिवर्तन ल्याउनुहुन्छ, सानो सोच त्याग्नुहुन्छ, ठुलो सोच राख्नुहुन्छ, बस त्यही दिनदेखि ठुला ठुला मान्छेहरूले समेत तपाईँका बारेमा सोच्न सुरु गर्नेछन्। अनि अर्को कुरा, कसैको महलमा छाया बनेर हिँड्नुभन्दा आफ्नो झुपडीमा राजा बनेर बस्नु रे। भलै रात झुपडीमा कटोस्, तर सपना भने महल बनाउने देख्नुपर्छ रे। ऐनामा आफ्नो अनुहार हेर्दा कहीँ कतै दाग धब्बा वा आफ्नो मेकअप बिग्रिएको देख्यौँ भने हामी रिसाएर ऐना फुटाउँदैनौँ। के गर्छौँ? पहिला आफ्नो अनुहार पुछ्छौँ, सफा गर्छौँ, मेकअप सपार्छौँ। तर तपाईँ हामीलाई कसैले तपाईँ हाम्रो कमजोरी बताइदियो भने हामी आफ्नो त्यो कमजोरी सुधार्नुको साटो के गर्छौँ? उल्टै त्यो औँल्याउने मान्छेसँग रिसाउँछौँ, सम्बन्ध बिगार्छौँ। तर हुनु चाहिँ के पर्ने हो भने हामीलाई कसैले हाम्रा कमजोरी विकृतिहरू अवगत गराउँछ भने उसले हामीलाई सुधार्ने मौका दिएको हो भन्ने बुझ्नुपर्छ। नीतिले पनि यही भन्छ, यदा यदा मे विकृति लभन्ते तदा तदामा प्रतिबोधयन्ति। हेर्नुहोस्, खुसी भन्ने कुरा नि आफूसँग नभए पनि अरूलाई दिन भने सकिन्छ। मुस्कुराहट त्यो हिराको माला हो जसलाई तपाईँ नकिनिकनै पनि लगाउन सक्नुहुन्छ। र जबसम्म त्यो हिराको माला तपाईँसँग हुन्छ नि, तपाईँलाई सुन्दर देखिन कुनै पनि क्रिम वा मेकअप लगाइरहनै पर्दैन। कहिलेकाहीँ मेसिनमा खिया लाग्यो भने मेसिन जेन तेर त चल्छ, तर त्यसले आवाज भने ठुलो निकाल्छ, स्वर मचाउँछ। हो, त्यस्तै तपाईँ हाम्रो दिमाग पनि एक प्रकारले मेसिन नै हो। र दिमागी मेसिनमा पनि खिया लाग्यो भने के हुन्छ? आवाज चर्को हुन थाल्छ। त्यसैले तपाईँ हाम्रो आवाज चर्को हुन थाल्यो भने बुझ्नुहोस्, तपाईँ हाम्रो दिमागमा पनि खिया लाग्न थालिसक्यो। अनि अर्को कुरा, हाम्रो जिब्रो कहिले पनि चिप्लिँदैन। चिप्लिने भनेको उही दिमाग नै हो। दिमागमा जे चलिरहेको हुन्छ नि त्यही जिब्रोमा आउने हो। त्यसर्थ दिमागलाई सदैव स्वस्थ राख्नु पर्दछ। अस्वस्थ दिमागले स्वस्थ कुरा सोच्नै सक्दैन र दिमाग अस्वस्थ भयो भने सारा शरीर अस्वस्थ हुन्छ। हेर्नुहोस्, जिब्रो र यसले बोल्ने शब्द तपाईँ हामीलाई भगवान्ले दिएका अमूल्य उपहार हुन्। कसैले यसलाई उपयोग गरेर शान्ति कमाएका छन् भने कसैले यसको दुरुपयोग गरेर धेरै कुरा गुमाएका पनि छन्। यस्य कृत्यं न जानन्ति मन्त्रं वा मन्त्रितं परे कृतमेवास्य जानन्ति सबै पण्डित उच्यते। अर्थात् जसले आफ्नो काम पुरा गरेर मात्रै अरूलाई भन्छ, पहिल्यै होहल्ला गर्दैन, हो त्यस्तालाई मात्रै विदुर नीतिले ज्ञानी मान्छेको संज्ञा दिएको छ। हामी चाहिँ के गर्छौँ? पहिल्यै होहल्ला गर्छौँ। बच्चा पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तै गरी। यसमा कहिलेकाहीँ के हुन्छ भने नि आफूले भनिएका कामहरू पुरा हुँदैनन् अनि मान्छेले त्यसलाई गफ ठान्छन्। त्यसैले गफाडी बन्ने कि ज्ञानी बन्ने आफै सोच्नु है त। यदि तपाईँसँग कोही रिसाउँछ भने उसलाई सम्झाउनुहोस्, बुझाउनुहोस् र आफ्नो सम्बन्धलाई बचाइराख्नुहोस्। तर सम्झाउँदा सम्झाउँदै पनि बारम्बार ऊ रिसाइ मात्र रहन्छ भने त्यसपछि आफैले आफैलाई सम्झाउनु रे। किनकि कहिलेकाहीँ आत्मसम्मानका लागि भए पनि कतिपय सम्बन्धहरूलाई तोड्नुपर्ने हुँदो रहेछ। तपाईँ समुद्रमा जति बोरा चिनी खन्याउनुहोस् तर समुद्रको पानी कहिल्यै गुलियो हुँदैन। हो त्यस्तै स्वार्थी मतलबी सम्बन्धहरूलाई जति आफ्नो बनाउने प्रयास गर्नुहोस् उनीहरू कहिल्यै आफ्ना हुँदैनन्। त्यसैले कतिपय सम्बन्धहरू आफ्नो आत्मसम्मानका लागि भए पनि तोड्ने गर्नुपर्छ रे। पहिला पहिला मान्छेहरू भावुक हुन्थे, त्यही भएर सम्बन्धहरूलाई सम्हालेर राख्थे। त्यसपछि मान्छेहरू के हुन थाले? प्र्याक्टिकल हुन थाले, अर्थात् सम्बन्धको फाइदा लिन थाले। अचेल मानिसहरू प्रोफेसनल बन्दै हुँदै गइरहेका छन्, अर्थात् फाइदा हुने देखे भने मात्रै सम्बन्ध बनाउँछन्, नत्र बनाउँदैनन्।
एक दिन अचानक एउटा मोडमा सुख र दुःखको भेट भएछ। अनि दुःखले सुखलाई भनेछ, तिमी यति भाग्यमानी छौ कि तिमीलाई पाउन मानिसहरू लालायित हुन्छन्, मरी मेटेर लागि परिरहेका हुन्छन्। दुःखको कुरा सुनेपछि सुखले मुस्कुराउँदै भनेछ, भाग्यमानी म होइन, भाग्यमानी त तिमी हौ। दुःखले आश्चर्य मान्दै सोधेछ, कसरी? सुखले दुःखलाई भनेछ, हेर तिमीलाई पाएर मानिसहरू आफ्नालाई सम्झिन्छन्, याद गर्छन्, खोज्छन्, तर मलाई पाएपछि आफ्नाहरूलाई नै बिर्सिन्छन्। अनि भन त भाग्यमानी को हो? जीवनको सबैभन्दा ठुलो सत्य भनेको मृत्यु हो रे। गीतामा पनि भनिएको छ, जातस्य हि ध्रुवोर मृत्यु, अर्थात् यो संसारमा जन्मिने सबैको मृत्यु निश्चित छ। वेदमा पनि भनिएको छ, भस्मान्तग्वं शरीरम, यो शरीर एक न एक दिन भस्म हुन्छ हुन्छ, उही ढिलो चाँडो मात्रै हो। कसैको पालो अगाडि आउला त कसैको पछाडि, तर पालो एक न एक दिन सबैको आउँछ नै, यो ध्रुव सत्य हो र यसलाई कसैले पनि टाल्न सक्दैन, चाहे ऊ जतिसुकै धनी नै किन नहोस्। यो त भयो शास्त्रीय सत्य, अर्थात् शास्त्रले प्रतिपादन गरेको सत्य। तपाईँको नजिकको मान्छे जोसुकै किन नहोस्, जब तपाईँसँग बोल्न छोडेर तपाईँको कुरा सुन्न मात्र थाल्छ भने सम्झिनुहोस्, तपाईँले उसलाई गुमाइसक्नुभयो। अनि अर्को कुरा, जसले झुट बोल्ने कला जानेको हुन्छ नि, उसले जिन्दगीभर परायाहरूलाई त आफ्नो बनाइरहेको हुन्छ, खुसी दिइरहेको हुन्छ, तर सँगैमा आफ्नाहरूलाई भने उसले गुमाइरहेको हुन्छ। हेर्नुहोस्, सिनेमा नहेरे पनि हुन्छ, गीत सङ्गीत पनि नसुने पनि हुन्छ, नाटक पनि हेर्नै पर्छ भन्ने कसैलाई कर छैन। तर एकजना विद्वानले कहीँ कतै बोलेका थिए कि जुन देशमा साहित्य, सङ्गीत र कला सुनिँदैन, हेरिँदैन वा पढिँदैन, त्यो देश आतङ्ककारी हुन्छ अरे। ती विद्वानले त आतङ्ककारी हुन्छ मात्रै भनेर लेखे, बोले, तर मनुस्मृतिमा त झन् के लेखिएको छ थाहा छ? साहित्य सङ्गीत कलाविहीना साक्षात पशु पुच्छ विषाणहीन, अर्थात् साहित्य सङ्गीत र कलाविहीन मान्छे साक्षात पशु समान हुन्छ अरे। कुनै पनि काम सुरु गर्नुभन्दा पहिला आफूले आफैलाई तीनवटा प्रश्न गर्ने गर्नुहोस्। पहिलो, यो काम म किन गरिरहेको छु? दोस्रो, यसको परिणाम के हुन सक्छ? र तेस्रो, के म यसमा सफल हुन्छु? जब यी तीन प्रश्न आफैले आफैलाई गर्नुहुन्छ नि, त्यसपछि तपाईँको अन्तरात्माबाट के आवाज आउँछ त्यो सुन्नुहोस् अनि त्यही गर्नुहोस् जुन तपाईँको आत्माले भनेको छ। आत्मा न प्रतिकूलानि परेशान न समाचरे। जुन कुरा तपाईँ आफैलाई पनि राम्रो लाग्दैन नि, त्यो कुरा अर्काका लागि पनि प्रयोग नगर्नु रे, शास्त्रमा यस्तै लेखिएको छ। र अर्को कुरा, कुनै पनि काम विकल्प रहितको सङ्कल्प लिएर गर्नुभयो भने त्यो काम निश्चय नै सफल हुन्छ। विकल्प त धेरैले धेरै दिन सक्छन् भड्काउनका लागि, तर सङ्कल्प भने एउटै काफी हुन्छ उद्देश्यसम्म पुग्नलाई। जीवनमा तीनवटा कुरा जहिले पनि याद राख्ने गर्नु रे। पहिलो, खुसी हुँदा, प्रफुल्ल हुँदा र मादक पदार्थ सेवन गरेका बेला कसैलाई पनि वचन नदिनु रे। किनकि खुसी हुँदा वा मादक पदार्थ सेवन गरेका बेला मान्छे यति हौसिएको हुन्छ कि यो जे पनि कुरालाई यस भनिदिइहाल्छ, तर भोलिपल्टै त्यो यस नोमा परिणत हुन्छ। भनेको मतलब उसले पुरा गर्नै सक्दैन। त्यसैले खुसी हुँदा कसैलाई म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर नभनिहाल्नु रे। दोस्रो, रिसाउँदा वा भनौँ रिस उठ्दा कसैलाई पनि उत्तर नदिनु रे, अर्थात् जवाब नफर्काउनु रे। एउटा भनाइ नै छ नि कि रिसमा कसले पो बेत पर्छ र भन्ने हो। त्यस्तै तपाईँले तुरुन्तै जवाब फर्काउनु भयो भने कुनै यस्तो शब्द निस्किन्छ तपाईँको मुखबाट जसले गर्दा तपाईँलाई जीवनभर पश्चाताप वा आत्मग्लानि गर्नुपर्ने हुन सक्छ। त्यसैले भनिएको हो, रिस उठ्दा कसैलाई पनि जवाब फर्काइ नहाल्नु रे। र तेस्रो कुरा, दुःख पर्दा वा भनौँ कुनै समस्यामा पर्दा हतारमा निर्णय पनि नलिनु रे। किनकि त्यस्तो बेला जे पनि निर्णय लिन सकिन्छ रे। कहिलेकाहीँ के देखिएको छ भने यस्तो बेला लिएको निर्णय अन्तिम पनि हुने गरेका छन्। त्यसैले दुःख पर्दा हतारमा निर्णय पनि नलिनु रे। र अर्को कुरा, जब टाउकोमा जिम्मेवारी हुन्छ नि, त्यति बेला जति ठुलो जिम्मेवारी हुन्छ त्यति नै सम्हालिन पनि सक्नुपर्छ अरे। किनकि जिम्मेवार व्यक्तिले धेरै कुरा सुन्नुपर्ने हुन्छ, सुन्नुपर्ने मात्रै होइन, धेरै कुरा सहनुपर्ने पनि हुन्छ। हामी कुनै पनि वृक्षलाई जतिसुकै गोडमेल गरौँ, पानी हालौँ, मल हालौँ, तर त्यसले फल दिने भनेको उही।
समय आएपछि मात्रै हो। अर्थात् मौसम अनुसार नै फल दिने हो वृक्षले। आज हामीले पानी हाल्यौँ, गोडमेल गऱ्यौँ, मल हाल्यौँ भन्दैमा त्यसले भोलिपल्टै फल दिने भने होइन। हो त्यस्तै हाम्रो जीवनमा पनि हामीले जति सङ्घर्ष गरे पनि, जति दुःख कष्ट झेले पनि त्यसको फल भने हामीले पनि उही समय आएपछि मात्रै पाउने हो। आज सङ्घर्ष गर्ने बित्तिकै भोलिपल्टै त्यसले रिजल्ट दिने भने होइन। त्यसैले गीतामा पनि भनिएको छ कि कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर तर फलको आशा नगर। तर यहाँ कतिलाई लाग्न पनि सक्छ कि कर्म गरेपछि त फल त पाउनै पर्यो नि भनेर। हेर्नुहोस्, कर्म गरेपछि फल त पाइन्छ नै, तर त्यसका लागि पर्खिनुपर्ने हुन्छ। जसरी हामीले फलफुलको बोटमा पानी हाल्ने बित्तिकै तुरुन्तै फल लाग्दैन, त्यसै गरी कर्म गर्ने बित्तिकै त्यसले फल दिँदैन। अनि अर्को कुरा, कर्म भनेको एउटा यस्तो रेस्टुरेन्ट हो जहाँ मेनु अनुसार खाना अर्डर गर्नै पर्दैन। हामीले त्यही मात्रै पाउँछौँ जुन हामीले पकाएको हुन्छ। त्यसैले कहिल्यै रोसिनु हुन्न, हौसिनु पनि हुन्न, आत्तिनु हुन्न र मात्तिनु पनि हुन्न। जीवनमा हामीले दुई कुरा गर्न छोड्यौँ भने हाम्रो जीवन त्यत्तिकै सरल र सहज बनिदिन्छ। एउटा आफ्नो दुःखको र अर्को अर्काको सुखको।